नमस्कार साथीहरु, स्वागत छ आजको यस भिडियोमा। सबैजनाको कमेन्ट के आयो भन्दा नेपाली सेना सैन्य है, नेपाली सेना सैन्यको भ्याकेन्सी कहिले खुल्छ है, खुल्ने हो कि नखुल्ने हो या खुल्छ भने कहिले खुल्छ भनेर भनिरहनु भएको छ। उहाँहरूकै कमेन्टहरू, फोन कलहरू, म्यासेजलाई मध्यनजर गर्दै यो भिडियो बनिरहेको छ। त्यसैले साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर अनि फलो गर्नुहोस् है, र सक्दो सेयर चाहिँ गर्नुहोस् है भिडियोलाई। र भनिहालेँ मैले, अब धेरैजनाको क्वेसन नै के छ भन्दा सैन्यको भ्याकेन्सी कहिले खुल्छ। तपाईँहरूलाई खुसी खबर दिन्छु, यही समयमा है, यही असोज कार्तिकमा तपाईँहरूको चाहिँ सैन्यको भ्याकेन्सी खुल्ने हो है, वार्षिक कार्यतालिका अनुसार। मैले भन्ने कुरा होइन फेरि है, बुझ्नुभयो नि, यो मैले चाहिँ यति बेला खुल्छ उति बेला खुल्छ भनेर भन्ने कुरा हुँदैन है। हाम्रो जुन वार्षिक कार्यतालिका छ त्यो अनुसार चाहिँ हाम्रो असोज या कार्तिकमा चाहिँ नेपाली सेना सैन्यको पनि भ्याकेन्सी खुल्ने भनेर भनिएको छ। अब हामी असोजको अन्तिम समयमा चाहिँ लगभग आउन लागिसक्यौँ। यसको मतलब अब खुल्ला या नखुल्ला यो कन्फर्म भएन होइन। खुल्छ भने अब राम्रो भइहाल्यो, खुलेन भने पनि तपाईँहरूको कार्तिक काटेर चाहिँ जाँदैन, यो कुरा चाहिँ फिक्स भएर बस्नुहोस्, कार्तिकको महिना काटेर जाँदैन। अब कतम कदाचित केही भइ नै हाल्यो भने त आफ्नो ठाउँमा छ, नत्र भने कार्यतालिका अनुसार कार्तिक चाहिँ काटेर जाँदैन। अब तपाईँहरूको 90% चाहिँ सम्भावना के छ भन्दा तपाईँको कार्तिकको दोस्रो हप्ता, ढिलो भएमा कार्तिकको दोस्रो हप्तासम्म चाहिँ खुल्न सक्छ है। अब यो 100% ग्यारेन्टी चाहिँ होइन, तर 90% चाहिँ हामीले के भन्न सक्छौँ भन्दा आकलन कार्तिकको दोस्रो हप्ता है, कार्तिकको दोस्रो शुक्रबारसम्म चाहिँ खुल्न सक्छ कि भन्ने चाहिँ आकलन हो। अब यदि खुलेन भने पनि अब कार्तिक काटेर चाहिँ जाँदैन, तर कार्तिकको दोस्रो शुक्रबारसम्म चाहिँ खुल्न सक्छ भन्ने चाहिँ मेरो आकलन अनुसार चाहिँ त्यो भनिरहेको छु। त्यसैले टेन्सन नमान्नुहोस्, भ्याकेन्सी खुल्दैछ अब होइन, यो महिना खुल्छ अथवा यो महिना खुलेन भने कार्तिकसम्ममा चाहिँ खुलि नै हाल्छ। त्यसैले है अब धेरैजना कमेन्ट यही छ कहिले खुल्छ कहिले खुल्छ, टेन्सन नमानेर बस्नुहोस्, मजासँग ढुक्क भएर बस्नुहोस्। यदि असोजमा खुलिहाल्यो भने खुलिहाल्यो, खुलेन भने पनि कार्तिक नागेर चाहिँ जाँदैन भ्याकेन्सी है त। भ्याकेन्सी चाहिँ खुल्ने खुलिहाल्छ। अब आफ्नो तयारीको कुरा गरौँ होइन। जो जो हाम्रोमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको क्लास धमाधम भइरहेको छ। यदि तपाईँहरू अहिलेबाट नै तयारी गर्न चाहनुहुन्छ है, ठिक छ, अहिलेबाट यदि तपाईँहरू तयारी गर्न चाहनुहुन्छ नेपाली सेना सैन्यको, अहिले नै हामीसँग कन्ट्याक्ट गरेर जोडिनुहोस् दिएको नम्बरमा है, दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, मजाले जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर छँदैछ, म्यासेज गर्नुहोस् र कसरी जोइन हुन सकिन्छ क्लासमा जोइन हुनुहोस्, अथवा केही क्युरियोसिटी छ अथवा केही क्वेरिजहरू छ भने पनि क्वेसन मजाले गर्न सक्नुहुन्छ, तपाईँहरूले म्यासेज रिप्लाई हुने नै छ है त। यति नै हो, बाँकी कुरा हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ होइन। क्लास लिन मन छ, यदि तयारी गर्न चाहन्छु भने मजाले अनलाइन माध्यमबाट जोडिएर डिजिटलाइज है, डिजिटल माध्यमबाट तपाईँले मजाले घरमै बसेर तयारी गर्न पनि सक्नुहुन्छ, समस्या हुँदैन है त।